हो ल, यत्रो पानी पऱ्यो नि।
ठिकै त्यो बाँडेर यही छोडेर अहिले।
यति बेला मेलम्चीको पानी फुटेको कारणले गर्दा यो काठमाडौँको बबरमहल क्षेत्र डुबानमा परेको छ। विशेष गरी यो वन परिसरमा रहेका सरकारी कार्यालयहरू, त्यसै गरी विशेष अदालत सँगैका सरकारी कार्यालयहरू डुबानमा परेका छन् र अत्यधिक पानीको फ्लो बगेको छ। यो मेलम्चीको पानी यो फुटेको छ। केही यो सडक समेत अवरुद्ध भएको छ। यहाँ देख्न सक्नुहुन्छ केही व्यक्तिहरू भित्र, सरकारी कर्मचारीहरू भित्र फसिरहेकोले उहाँहरूको उद्धार कार्य सुरु हुँदैछ। भित्र सरकारी कार्यालयभित्रै फसिरहनु भएको छ। यो डुबान चाहिँ बिस्तारै बढिरहेको छ र यहाँ उद्धारका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी काठमाडौँ महानगरपालिकाका प्रहरीहरू जुटिरहनु भएको छ। तर यो पानीको फ्लो चाहिँ अहिले पनि अत्यधिक भएका कारणले गर्दा यहाँ उद्धार कार्यमा पनि कठिन भइरहेको छ भने निरन्तर डुबान क्षेत्र पनि बढिरहेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ अत्यधिक ठुलो छ। यो जुन एक हिसाबले यो बाढीकै रूप लिएको छ। यो मेलम्चीको पानी फुटेर यो बन्द गर्ने कार्य पनि जारी छ, तर पनि यो पानीको अत्यधिक मात्रा कम हुन सकेको छैन। यति बेला यहाँहरूले यो प्रत्यक्ष दृश्य काठमाडौँको बबरमहल क्षेत्रबाट देखिरहनु भएको छ। अकस्मात यो जुन पानीको पाइप फुटिसकेपछि चाहिँ प्रहरीलाई पनि के गर्ने कसो गर्ने भनेर सोच्नको लागि चाहिँ कठिन भइरहेको छ। केही व्यक्तिहरू सरकारी कर्मचारीहरू भित्र फसिरहनु भएको छ। उहाँहरूको उद्धार कार्य जारी छ। यहाँबाट निरन्तर रूपमा यो पानी जुन यो अलिकति समथर भूभागतिर बगिरहेको छ र यहाँभित्र सरकारी कार्यालयहरू डुबानमा परिरहेको अवस्था छ। विशेष गरी विशेष अदालत, त्यसै गरी वन परिसर, फरेस्ट्री कम्प्लेक्सभित्र रहेका सम्पूर्ण वनसँग सम्बन्धित कार्यालयहरू यति बेला डुबानमा परिरहेका छन्। आज सरकारी कार्यालयहरू पनि खुल्लै भएको कारणले गर्दा त्यहाँ कर्मचारीहरू पनि फसिरहनु भएको जानकारी दिएको छ र उहाँहरूको उद्धार कार्य पनि जारी छ। भर्खर केही बेर अगाडि एकजना सरकारी कर्मचारीको उद्धार भएको थियो र सरकारी कर्मचारी मात्रै नभएर सम्भवतः सेवाग्राहीहरू समेत कार्यालय परिसरभित्र थुनिएको अवस्था रहेको छ र यहाँहरूले देखिरहनु भएको छ। यो पानीको जुन फ्लो छ यो अत्यधिक छ, यो अत्यधिक मात्रामा छ। यहाँ उद्धार कार्य, सञ्चारकर्मीहरू, सर्वसाधारणहरू पनि यहाँ जुटिरहनु भएको छ। यो चाहिँ अत्यधिक यति बेला दिउँसोको अपराह्न 3, 2:30 बजेतिर यो पानी मेलम्चीको पाइप फुटेको थियो र पानी बन्द गर्नको लागि पनि आग्रह गरिएको छ, तर अहिलेसम्म पानी बन्द भएको अवस्था छैन। यसरी यहाँहरूले देख्न सक्नुहुन्छ अत्यधिक पानीको फ्लोका कारणले गर्दा
भाइ, यो कति बजे ठ्याक्कै भएको? 2 बजे। 2 बजे है?
2 बजे यहाँ जुटिरहनु भएको छ एकजना उद्धारको लागि।
भित्र फसिरहनुभएका कर्मचारीहरू बाहिर निस्किने प्रयास गरिरहनु भएको